नमस्कार ग्लोबल नमस्कार, कार्यक्रम न्युज टुडेमा स्वागत छ। म अनिल सुनाम। कार्यक्रम न्युज टुडे हामी हरेक दिन साँझ 5:15 बजेदेखि 6 बजीसम्म यहाँहरूकै विचार, गुनासा, सुझाव, प्रतिक्रियासँगै विविध विषयवस्तु र प्रसङ्ग लिएर उपस्थित हुन्छौँ। आज पनि यहाँहरूका विचार, गुनासो, सुझाव, प्रतिक्रियाका लागि टेलिभिजन स्क्रिनमा स्टुडियोको नम्बर उपलब्ध गराइएको छ। सो नम्बरमा फोन गरेर यहाँले आफ्ना विचार, सुझाव, जिज्ञासा, गुनासा, प्रतिक्रिया राख्न सक्नुहुनेछ। कार्यक्रम न्युज टुडे हामी आर्थिक, सामाजिक र राजनैतिक विषयवस्तुहरूको उठान गर्छौँ। ती विषयवस्तुहरूको उठान मात्रै गर्दैनौँ, सम्बन्धित तह र तब्कासम्म पुर्याउने र समाधानको बाटो पहिल्याउने पनि प्रयत्न गर्छौँ। आज लागौँ विषयवस्तुतर्फ। नेपाली कांग्रेसमा जुन खालको किचलो र रस्साकसी देखिएको छ, संस्थापन पक्ष स्वतः महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा अझै पनि विशेष महाधिवेशन सम्पन्न गर्नका लागि लागि परेका छन्। यता नेपाली कांग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेर एउटा तालिका सार्वजनिक गरेको थियो र आज केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि बसेको थियो र केही बेरका लागि स्थगित पनि भएको छ र केही बेर पछाडि बैठक बस्नेछ। आजै साँझसम्म बैठक बसेर न्युट्रियोला निकाल्ने तयारी नेपाली कांग्रेसले गरिरहेको छ। यता महामन्त्रीहरू लचिलो बन्ने या नेपाली कांग्रेसको संस्थापन पक्ष लचिलो बन्ने, आज मात्रै सानेपामा बैठकमा प्रवेश गर्नका लागि महाधिवेशन विशेष पक्षधरलाई प्रवेश नदिइसके पछाडि केन्द्रीय कार्यालय सानेपामा आज झडपको अवस्थासम्म बनेको थियो। विशेष महाधिवेशन पक्षधरका नेता कार्यकर्ताहरू आक्रोशित हुँदै नाराबाजी गर्ने र केन्द्रीय कार्यालय घेराउ गर्ने जस्ता आफ्नो तर्फबाट प्रयासहरू गरेका थिए, प्रदर्शन गरेका थिए। यिनै विषयवस्तुमा कांग्रेसमा के हुँदैछ, यही नै विषयवस्तुमा हामी हाम्रा सहकर्मी राजु आचार्यसँग प्रत्यक्ष टेलिफोन संवादमा जोडिने प्रयत्न गर्दैछौँ र सँगै नेपाली कांग्रेसका नेता विमलेन्द्र निधि समेतलाई धकेला धकेलको अवस्था सामना गर्नु परेको थियो। नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा आज जुन खालको अवस्था थियो, त्यो अवस्थाका विषयमा हामीले यहाँलाई जानकारी गराउनका लागि हाम्रा सहकर्मी राजु आचार्यसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हामी जोडिँदैछौँ र त्यस पछाडि हामी यहाँहरूका विचार, गुनासा, सुझाव र प्रतिक्रिया पनि लिने नै छौँ। नेपाली कांग्रेसमा विशेष महाधिवेशनका पक्षधरहरूले सानेपा सहित पार्टी केन्द्रीय कार्यालय घेराउ गरेका थिए। पार्टी केन्द्रीय कार्यालयमा प्रवेश गर्न नपाएको भन्दै विशेष महाधिवेशन पक्षधरले कांग्रेसका कार्यकर्ताहरू आक्रोशित भएका थिए। केन्द्रीय कार्यसमिति बैठकलाई लक्षित गरेर गेटबाटै प्रवेश निषेध गरेपछि विशेष महाधिवेशन पक्षधर नेता कार्यकर्ता आक्रोशित छन्। महाधिवेशन विवादका कारण नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा सुरक्षा व्यवस्था कडा पारिएको छ। पार्टीको नियमित 15औं महाधिवेशनको कार्यतालिका असफल भएपछि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा विशेष महाधिवेशनको तयारी तीव्र बनेको छ। विधानको धारा 17 अनुसार 54% बढी महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर बुझाएको 3 महिना पुग्न लाग्दा पनि केन्द्रीय नेतृत्वले टारेको भन्दै पक्षधर आक्रोशित छ। यति बेला म दर्शकको आगमन भएको छ टेलिफोन सम्पर्कमा। नमस्कार हजुर। नमस्कार हजुर। नमस्कार हजुर। हाम्रो टेलिफोन संवाद।
हजुर हजुर
नमस्कार हजुर।
हजुर, नमस्ते हजुर।
यहाँको शुभ नाम कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
हजुर,
यहाँको शुभ नाम कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म जयनारायण नेउपाने हो, ललितपुर थैबाबाट।
यहाँको विचार राखिदिनुहोस्।
हाम्रा पुराना नेताहरूको यो त्यत्रो त्यत्रो आगलागी भयो, त्यत्रो त्यत्रो नानी बाबुहरू मरे। अब तिनको कुरा नभएर 24 गतेको कुरा चाहिँ निकाल्छन्, 23 गतेको कुरा केही निकाल्दैन। यो के हो? अब त्यसमा ऊ जाँचबुझ गर्ने भनिएको छ, जाँचबुझको पनि कुरा त्यत्तिकै केपीलाई उनीहरू फेरि अब यताउति डुल्ने फुक्का भइसक्यो। के हो यस्तो हजुर?
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ थियो जयनारायण नेउपाने थैबबाट। 23 गते जुन खालको सरकारको तर्फबाट दमन भएर जुन खालको अवस्था बन्यो 24 गते, त्यसका जेनजीहरूको जुन शहादतप्रति सरकारले जसरी अगाडि बढ्नुपर्ने थियो त्यो खालको किन बढ्न सकेका छैन भनेर आफ्नो जिज्ञासा राखेर आफ्ना प्रश्न राखेर बिदा भइसक्नु भएको छ। यति बेला हाम्रो सहकर्मी राजु आचार्य प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। राजुजी सुन्दै हुनुहुन्छ? राजुजी सुन्दै हुनुहुन्छ?
बोलेको केही मधुरो सुन्दैछु।
हजुर हजुर
हजुर, सुन्दैछु म यहाँलाई, त्यति स्पष्ट नभए पनि यहाँले बोलेको जोस बुझिरहेको छु।
हामीलाई स्पष्ट सुनिरहनु भएको छ?
हजुर। जस्तै अब नेपाली कांग्रेसको जुन जारी केन्द्रीय कार्य सम्पादन समितिको बैठक थियो, त्यसको आज बिहान चाहिँ 11 बजेतिर त्यहाँनिर केही विशेष महाधिवेशन पक्षधरका कार्यकर्ताहरूले गएर त्यहाँनिर चाहिँ अब सम्बन्धित संस्थापन पक्षका, विशेष गरी चाहिँ संस्थापन पक्षका नेताहरूलाई चाहिँ विशेष महाधिवेशनका लागि पनि उहाँहरूलाई केही कुरा राख्ने अथवा उहाँहरूलाई पनि विशेष महाधिवेशनकै कुराहरू राखेर उहाँहरूलाई पनि सोही लाइनमा उभ्याउनका निम्ति चाहिँ उहाँले जुन तयारी गरेर उहाँहरू जानुभएको थियो, तर त्यसरी तर त्यो तरिकाले नभएर त्यहाँनिर चाहिँ अलिकति माहौलै बेग्लै भयो, किनभने नेता कार्यकर्ताहरू माथि विशेष गरी चाहिँ मैले एकजना जो विशेष महाधिवेशन पक्षहरूका एकजना नेतासँग कुरा गर्दाखेरि चाहिँ उहाँले हामीलाई विमलेन्द्र नेतीले चाहिँ हामीलाई मुख छाडिसकेपछिको अवस्थामा पनि हामीले चाहिँ त्यसपछि उहाँको विरुद्धमा अथवा संस्थापन पक्षको विरुद्धमा नाराबाजी लाउन चाहिँ बाध्य भयौँ। उहाँहरूले नै हामीलाई त्यो अवस्था सिर्जना गरिदिनु भएको भनेर पनि विशेष महाधिवेशन पक्षधरका कार्यकर्ताहरूबाट त्यो कुरा बुझ्यौँ। र अर्कोतिर फेरि के कुरा पनि छ भन्दाखेरि त्यहाँनिर त्यस्ता कार्यकर्ताहरू पनि भेट्यो जो चाहिँ नियमित महाधिवेशन गर्नुपर्छ भन्ने नै पक्षमा हुनुहुन्थ्यो। विशेष महाधिवेशन अहिलेको आवश्यकता होइन र नियमित महाधिवेशन नै गर्नुपर्छ, जुन पार्टीले बहुमतको आधारमा जुन निर्णय गरेको छ, जुन नयाँ कार्यतालिका ल्याएको छ, सोही अनुसार चाहिँ अब नेपाली कांग्रेस अगाडि बढ्नुपर्छ भन्ने धारणा भएका कार्यकर्ताहरू पनि हामीले त्यो कार्यालयको परिवेशमा अथवा त्यहाँ वरपर पनि हामीले त्यस्ता कार्यकर्ताहरूलाई पनि भेट्यौँ।
रस्साकसीमा रहेको कांग्रेसको आजको जुन अवस्था बन्यो, यो अवस्थालाई अब कसरी हेर्दैछ कांग्रेसले?
जस्तै अब आजकै दिनभरि कुरा गर्दाखेरि विमलेन्द्र नेतीले चाहिँ अब बैठक बसिसकेपछिको अवस्थामा चाहिँ उहाँले जो दुर्व्यवहार आफूमाथि भयो त्यसको उहाँले अलिकति निन्दा पनि गर्नुभएको छ, किनभने एउटा केन्द्रीय तहको नेता जो पूर्व उपसभापति समेत भइसक्नु भएको नेतालाई चाहिँ कार्यकर्ताहरूले त्यसरी व्यवहार गरे, जुन प्रकारको लाञ्छना लाग्यो, जुन प्रकारको विरोध गरे, त्यो चाहिँ पक्कै पनि एउटा नेपाली कांग्रेसलाई चाहिँ आम जनताको माझ एउटा सन्देश, नराम्रो सन्देश जाने गरी चाहिँ जुन खालको गतिविधि भयो त्यसले पक्कै पनि पार्टीले चाहिँ अबका दिनहरूमा ती सबै कुरालाई व्यवस्थापन गरेर लैजानुपर्छ भन्ने खालको उहाँले धारणा राख्नु भएको थियो। र अब त जुन अब पछि मैले पछिबाट पनि अब लुम्बिनी प्रदेशका सभापतिसँग पनि कुरा गर्दाखेरि उहाँले चाहिँ अब उहाँ पनि आफ्नै आधारमा जो उहाँले चाहिँ अब विशेष महाधिवेशनकै लागि नेपाली कांग्रेस अगाडि बढ्नुपर्छ र अहिलेको अवस्थामा चाहिँ नेपाली कांग्रेसको लागि अहिले एकमात्र विकल्प भनेको महाधिवेशन मात्रै, विशेष महाधिवेशन मात्रै भएकाले पनि अब अन्य कुराहरूमा ध्यान नदिएर नेपाली कांग्रेसले चाहिँ अब 1 पुस 27 गतेदेखि 29 गतेसम्म भित्कोटी मण्डपमा जुन आयोजना गर्ने भनेको छ त्यसको लागि सम्पूर्ण तयारी समेत भइसकेको अवस्थामा चाहिँ अब नेताहरू पछि हट्न नहुने, नेताहरू त्यही लयमै अगाडि बढ्नुपर्ने भन्ने धारणा पनि उहाँले राख्नु भएको थियो।
अब उहाँहरू अब सम्पूर्ण तयारी भयो भनेर लागिरहनु भएको छ। यता केन्द्रीय कार्य सम्पादन समितिको बैठक आयोजना गरेर केही बेरका लागि स्थगित भएको छ।
केन्द्रीय बैठक कति बेला सञ्चालन होला? केन्द्रीय कार्य सम्पादन समितिको बैठकका एजेन्डा के हुन सक्ला?
हजुर, एकपल्ट फेरि यहाँले प्रश्न गराइदिनु पर्यो, मैले यहाँ स्पष्ट बुझ्न सकिनँ।
केन्द्रीय कार्य सम्पादन समितिको यता महाधिवेशनका लागि सम्पूर्ण तयारी भयो भनेर महामन्त्रीहरू लाग्ने, यता कार्य सम्पादन समितिबाट बैठक बस्ने भन्ने र केही बेरका लागि भनेर स्थगित गर्ने र यता राष्ट्रिय सभातिर पनि आँकडा मिलाउने र अन्य के के एजेन्डामा त्यहाँ कुराकानी हुँदैछ?
हजुर, अब अहिलेको विशेष गरी चाहिँ जुन मुख्य विषय छ त्यो भनेको त राष्ट्रिय सभाको निर्वाचन नै रहिगयो, किनभने अब माघकै महिनाभित्र चुनाव हुने भइसकेपछि त नेताहरूले अब त्यही उम्मेदवार छनौटदेखि लिएर गठबन्धन गर्ने सम्मको विषयमा चाहिँ छलफल केन्द्रित रहेको थियो र सोही छलफलमा केही बेरका लागि यहाँले जुन कुरा गर्नुभयो केही बेरका लागि स्थगित भएर पुनः बैठक बस्ने गरी चाहिँ नेताहरू लाग्नु भएको भनेर पनि कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश महतले पनि बताइसक्नु भएको थियो र आज साँझसम्ममा अथवा बेलुकासम्ममा चाहिँ त्यो गठबन्धन गर्ने नगर्ने अथवा यो जुन भागबण्डाको कुरा छ त्यो सबैमा सहमति आइसक्ने भन्ने कुरा पनि काङ्ग्रेसबाट आएको छ र अब सम्भवतः त्यो आउँछ पनि जस्तो लाग्छ।
यो कार्य सम्पादन समितिको बैठकमा यो महाधिवेशन सबै सम्पूर्ण तयारी पुरा भइसकेर अगाडि बढिसक्यो भनेर भनेको महामन्त्रीहरूको यो विषयले प्रवेश पाउला कि नपाउला?
त्यो म खासै किनकि संस्थापन पक्षको पनि बहुमत रहेको छ एकपल्ट केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा र अब संस्थापन पक्षका नेताहरूको धारणा बुझ्ने हो भने त उहाँहरूले एकपल्ट बैठकबाट निर्णय भइसकेको कुरालाई बारम्बार पार्टीमा प्रवेश गराएर त्यो विवादित बनाउनु पनि हुँदैन भन्ने उहाँहरूको तर्क छ र त्यही अनुसार पनि अब पार्टीमा प्रवेश त पाएको छैन, बैठकमा त्यो विषयले प्रवेश त पाएको छैन। यद्यपि अब तयारी चाहिँ आफ्नो आफ्नै तरिकाले विशेष महाधिवेशन पक्षधरका नेताहरूले आफ्नै तरिकाले तयारी त गर्ने भएकै छ, किनकि उहाँहरूले त अब जो प्रतिनिधिहरू आउँदै हुनुहुन्छ महाधिवेशनमा सहभागी हुनको लागि उहाँहरूलाई बस्नको व्यवस्था, खानाको व्यवस्थादेखि लिएर विभिन्न पर्चाका कामहरू, सफाइ गर्ने कामहरू पनि भइसकेको भन्ने कुरा त हामीले विशेष महाधिवेशन पक्षधरका नेताहरूबाटै थाहा पाइसकेको अवस्थामा चाहिँ अब वार्मी पार्कको अवस्थामा नेपाली कांग्रेस पुगेको जस्तो लाग्छ, किनकि अब बैठकले पनि त्यो निर्णय गर्दिन भन्छ र फेरि जुन निर्णय भइसकेको त्यो निर्णयमा फेरि फेरि बहस गर्नु त्यो कुनै पनि औचित्य छैन त्यस्तो भनिरहेको र विशेष महाधिवेशन पक्षधर चाहिँ आफ्नै तरिकाले विशेष महाधिवेशनको तयारी गर्दै गर्दाखेरि अब 27 गते काङ्ग्रेसको भविष्य तय हुन्छ जस्तो पनि लाग्छ।
हस् राजु, दर्शकबिन उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी राजु आचार्य, जो नेपाली काङ्ग्रेसभित्रको जुन खालको अवस्था आजको छ त्यो विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। यहाँलाई यो दृश्य राख्दैछौँ। विशेष महाधिवेशन पक्षधर कार्यकर्ताहरूले केन्द्रीय कार्यालय घेरेर नारा लगाएका थिए। पक्षधरहरूले भ्रिकुटी मण्डपमा हल बुकिङ गरेर पुस मसान्तसम्ममा विशेष महाधिवेशन गर्ने तयारी गरेका छन्। हेरौँ यो सामग्री।
64 सालमा सबैभन्दा धेरै भोट लिएर आएको अर्जुन नरसिंह केसीले त्यो वडामा जितेर आइज भन्नुहोस् त्यसलाई। वडा अध्यक्ष खाते सधैँ यहाँ ठुलो कुरा गर्ने मार्नुपर्छ यसलाई सारेलाई।
कुनै केही छैन नि त भने केही नराम्रो कुराहरू भएको भए, कुनै समस्या भएको भए, कुनै एउटा कुरा थियो।
आन्दोलन त होइन, केही पनि पार्टीको नेतालाई भेट्न जान लाग्यो।
कहाँ कहाँ आएको छ?
म पनि 16 वर्ष
नेताहरू छैन।
यस्तो ढङ्गको
नेता छैन भने हामी फर्किँदै आउँथ्यो।
बस्दैन, आज बस्नेवाला छैन।
तपाईँले के गर्नु?
हामी छोड्दैनौँ,
नगरौँ।
होइन, छोड्दै छोड्दैनौँ भन्नुहुन्छ त, छोड्दै छोड्दैनौँ भन्नुहुन्छ त।
तपाईँले अहिले जनसङ्ख्या छोड्नै पर्छ।
कांग्रेस एकदम नेपाली कांग्रेस हुनुपर्छ, रुख चिन्हमा छाप लाउनुपर्छ। हामीले शेरबहादुरको टाउकोमा छाप लाउने होइन, रुखमा छाप लाउने।
बुझ्नु भएन के?
कुटपिट भएको, आगजनी भएकोमा पीडा तपाईँहरूलाई चाहिँ छैन काहीँ कतै?
किन नहुने? हामीलाई किन छैन?
छ
देश जलेको छ, हाम्रो मन रुवाएको छ, बुझ्नु भएन के? यिनीहरूले जलायो देश, यिनीहरूले राम्रो गरे भए देश चल्थ्यो अहिले। तपाईँ भन्नुहोस्, यो प्रकाश शरण महतलाई नुवाकोट जिल्लामा कतिवटा क्षेत्र छ, कतिजना मान्छे छन्, कस कसको नाम चिन्छस् भनेर सोध्नुहोस्। 7 जनाको नाम भन्न सकोस् यसले, केन्द्रीय नेता बाहेक अरूको। यस्ता डाँकालाई सधैँ टिका लाएर पठाउने, 25 पटकसम्म टिका लाएर पठाउने, देशमा नेतृत्व गर्न।
टिका अरूले नि लगाएका छन् क्या, धेरैले लगाएका छन्, प्राय होइन धेरैले।
म त्यसैको कुरा गर्छु। सबभन्दा बढी विवाद गर्ने त्यही हो अहिले। विमलेन्द्र निधि, प्रकाश शरण के अरे प्रकाशमान, ए बाउको नाताले राजा किन फाले, युवराज आयो भनेर, गणेशमानले जनआन्दोलन गरे भनेर प्रकाशमानको छोरो नाति श्रीमती सबैजना हुनुपर्ने।
एउटा नियुक्ति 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 ठिक हो,
रैती यही होइन, रैती भने के हो तपाईँहरूको?
नियुक्ति नलिएको एकजना नेताको नाम भन्नु न।
विधानसम्म त उनीहरू पनि चले भए त हुन्थ्यो।
विधानसम्म चले भए पुस्तान्तरण भने के त?
विधान चाहिँ कुल्चेर हिँड्ने होइन, विधान
सधैँ
दसौँ वर्ष
कुल्चेर
मेरो
भइसक्यो
हिँड्ने
नै त्यो कुरा गर्नु त
बाउले
टिका खाएको दलहरू लाज छैन, तरुण दलको अधिवेशन गर्न सकेको छैन, यही विषयमा टिका लाएर खाएको चोर फटाहरू तपाईँहरू कहाँ हो नआउने?
ठिकै होला, मलाई लाग्यो क्या त्यो कुरा त ठिकै होला, तर अब
यो प्रकाश महत कहाँ पुऱ्याइदिनुहोस्, यो फटा कहाँ, कृष्ण सिटौला कहाँ पुऱ्याइदिनुहोस्, विमलेन्द्र निधि कहाँ पुऱ्याइदिनुहोस्, गोपालमान कहाँ पुऱ्याइदिनुहोस्, सख्यान कोइराला कहाँ पुऱ्याउनुहोस्, शेखर कोइराला कहाँ पुऱ्याउनुहोस्, आर्जु देउवा कहाँ पुऱ्याउनुहोस्, शेरबहादुर कहाँ पुऱ्याउनुहोस्।
आदेश केही थाम्दैन
यी फटाहरूलाई यिनलाई हाँडीको मुसो दलेर जुत्ता माला लार हाल्नुपर्छ। यिनका बाउले बनाएको कांग्रेस हो, भोट हाल्ने जनता हामी, यिनीहरू कुर्सीमा बसेर सधैँ तछाड र मछाड,
गाउँमा झन्डा लिएर त्यहाँ केन्द्रका नेता गयो भने घटना घट्दा यत्रो देशमा आगो बल्दा
घरभरि पैसा
त्यसरी जाने हो।
अझै चेतना नआउने भनेपछि हामी नेता मानेर हिँड्नुपर्ने यिनीहरूलाई
अस्ति कुकुर र तपाईँ के फरक छ भन्दा बराबर हो भन्ने,
फेरि विधान होइन, विधानसम्म
बराबर हो, त्यत्रो कुट्दै चुट्दै भने हामी बराबर हौ, हो हजुर हो हजुर भन्छ।
अहिले फेरि उस्तै,
अझै आउँ
अहिले फेरि उस्तै।
अझै बुद्धि आउँदैन।
काङ्ग्रेसले चुप लगाएर बस्छन्, अब जय जयकार मनाउँछन् सधैँभरि यिनीहरूको पछि के भने त गेटमा रोक
होइन, आफ्नो आफ्नो काम हुन्थ्यो, भेटघाट हुन्थ्यो, यतिखेर फर्किसक्यो थियो।
हामी
कार्य सम्पादनको बैठक 1 बजेबाट थियो, अहिले केही रोक्नुपर्ने कारणै थिएन क्या।
त्यही त, अनि 1 बजे कार्यक्रम छ, अहिले किन रोक्नु?
कारणै छैन यो त।
मान्छे कहाँ कहाँदेखि आएको छ यो उसमा होइन, कसैले टिकट गरे होला, कोही फर्किने होला आज।
यस्तो पार्टी कार्यालय निषेध गरेर चाहिँ अनि प्रजातान्त्रिक पार्टी बन्छ यो? प्रजातान्त्रिक पार्टीको नेताहरू बन्छन् यिनीहरू।
हुँदो नहुँदो लोग्ने जानेको झगडा निहालिदिएका छन्।
अनि तपाईँहरू जस्तो आएर झगडा गर्नुहुन्छ, झगडा हालिदिएछ भन्नुहुन्छ।
त्यो झगडा होइन यो। मेरो झगडा त मैले अहिले जनआक्रोश 64 सालमा सबैभन्दा धेरै भोट लिएर आएको अर्जुन नरसिंह केसीले त्यो वडामा।
दर्शकबिन, आज दिनभर जसो नेपाली कांग्रेसको पार्टी कार्यालय सानेपा तनावग्रस्त भयो, जहाँ पार्टीको पूर्व उपसभापतिमाथि धकेला धकेल जस्तो अवस्था सिर्जना भयो र पूर्व उपसभापति जस्तो व्यक्ति पनि प्रदर्शनकारीहरूसँग दोहोरो जवाफ लडाउनु पर्ने अवस्था बन्यो। यता विशेष महाधिवेशन पक्षधरका नेता मधु आचार्यले सानेपामा त्यो खालको अवस्था सिर्जना गर्नका लागि कुनै पनि आफ्ना कार्यकर्तालाई नभनिएको भनेर प्रस्तुति दिएकी छन् भने आक्रोशित भिड सदियौंदेखि विरासतलाई ब्याज मानेर खाइरहने अवसर पाइरहने ती मान्छेहरू पार्टीबाट हट्नुपर्छ जस्ता खालका गम्भीर आरोपहरू र गम्भीर विषयहरू नाराबाजीमा समेटेका थिए। यता नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक केही बेरका लागि स्थगित भएको छ। राष्ट्रिय सभामा अन्य दलहरूसँगको तालमेल र उम्मेद्वारको टुङ्गो लगाउने मूल एजेन्डा सहित बसेको बैठक केही बेरका लागि स्थगित गरिएको हो। आज राति अबेरसम्म बसेर भए पनि सो निर्वाचनको उम्मेद्वारहरूको टुङ्गो लगाउने गरी केही बेरका लागि बैठक स्थगित गरिएको पार्टीका प्रवक्ता डाक्टर प्रकाश रण महतले जानकारी दिए। नेपाली कांग्रेस, एमाले लगायतका दलहरूसँग तालमेल गरेर सो निर्वाचनमा जाने रणनीति तय गरेको छ। के भन्दैछन् नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महततर्फ लागौं।
हाम्रो कार्य सम्पादन समितिको बैठक बसेर केही समयको लागि स्थगन भएको छ। अब फेरि केही समयपछि बैठक बसेर सूची जारी हुन्छ।
के के भइरहेको छ? क्लस्टर पायो काङ्ग्रेसले?
अहिले अब मोटामोटी समझदारी बनाएको छ। त्यो क्लस्टर सहित हाम्रा उम्मेदवारहरू चाहिँ को को हुन्छन् भन्ने कुरा अन्तिम मिटिङमा तय हुन्छ। त्यसपछि तपाईहरुलाई जानकारी गराउँछु।
बैठक आजै बस्ने हो कि भोलि?
सकेसम्म आजै टुङ्ग्याउने कुरो छ। आज रातिसम्मै सकेसम्म टुङ्ग्याउने कुरा छ।
एकछिनपछि बस्छ भनेको आज
केही समयपछि, अब केही समयपछि भन्नाले यहीँ बस्छ, केही समय बस्छ।
यहीँ बस्ने कि
अब त्यो कुरा जानकारी तपाईँहरूले पाइहाल्नुहुन्छ। र अनि हाम्रो यो तालमेल पछि कङ्ग्रेसको कुन कुन क्याटेगोरीमा कुन कुन क्लस्टरमा को को पर्यो भन्ने पनि थाहा भइहाल्छ।
दर्शकवृन्द, यता नेकपा एमाले राष्ट्रिय सभा सदस्यको निर्वाचनमा नेपाली कांग्रेससँग सहकार्य गर्ने भएको छ। नेकपा एमालेको मंगलबार बसेको सचिवालय बैठकले उक्त निर्णय गरेको हो। एमाले प्रत्येक प्रदेशमा एक एकजना उम्मेद्वार रहने गरी कांग्रेससँग सहकार्य गर्ने गरी छलफल गरेको एमालेका उपमहासचिव लेखराज भट्टले जानकारी दिए। बैठकमा कांग्रेससँग गठबन्धनको सेट टुङ्गो लगाउने र उम्मेद्वार छान्ने जिम्मा अध्यक्ष केपी ओलीलाई दिएको छ। कांग्रेससँगको छलफल टुङ्गोमा नपुगेकाले थप छलफल गर्नका लागि अध्यक्ष ओलीलाई जिम्मा दिइने निर्णय गरेको उपमहासचिव भट्टले जानकारी दिए। नेकपा एमाले अमेरिकाले भेनेजुएलामा गरेको व्यवहारप्रति पनि आपत्ति जनाएको छ। एमालेको मंगलबार बसेकै बैठकले अमेरिकाले भेनेजुएलामा अपनाएको व्यवहारको विरोध गर्दै संयुक्त राष्ट्रसङ्घको बडापत्रमा उल्लङ्घन हुने कुनै पनि कार्य नगर्न आग्रह गरेको छ। के भन्दैछन् नेकपा एमालेका उपमहासचिव लेखराज भट्टतर्फ लागौं।
खण्ड खण्डमा गर्ने त्यो तयारी हो। अहिले पनि सरकारको प्रश्न हुन सकेका छैन र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जुन खालको परिस्थिति सिर्जना भएको छ, अमेरिकाले जसरी भेनेजुएलामाथि आक्रमण गर्यो, सैन्य आक्रमण, यसले संयुक्त राष्ट्रको बडापत्र लगायतको विश्व व्यवस्था, न्यायिक प्रणाली, यसमा पनि ठुलो अस्तव्यस्तता आउने र जुन खालको समस्या देखिएको छ, यो चाहिँ विश्वको जुन अहिलेको व्यवस्थापन छ त्यसलाई चाहिँ अहिले त्यो तोड्छ। यसलाई हामीले न्यायिक अहिलेसम्म हाम्रो असंलग्न राष्ट्रहरू अथवा यो खालको जुन त्यसले खेल्ने भूमिका निष्क्रिय भएको छ। 126वटा राष्ट्रहरू थिए, ती राष्ट्रहरूले पनि अहिले जुन भूमिका खेल्न सक्नुपर्ने हो त्यो भूमिका खेल्न सकिरहेको छैन, सङ्गठित छैन त्यो भनेर अध्यक्षले एउटा विश्वको अहिलेको परिवेश र राष्ट्रिय परिस्थितिको बारेमा सबै गहनतापूर्वक राख्नुभएको थियो। र अहिले पार्टीले दुईटा प्रस्तावहरू पारित पनि गरेको छ। र पहिला म यहाँ निर्णयहरू मुख्यतः भएको निर्णयहरूमा यो राष्ट्रिय सभाको सदस्यको लागि नेपाली कङ्ग्रेससँग अहिले पनि छलफल भइरहेछ, टुङ्गिया छैन र त्यो अधिकार को कोलाई गर्ने भन्ने त्यता टुङ्गो लागिसकेपछि अध्यक्षलाई नै त्यो टुङ्ग्याउने अधिकार दिएको छ यो बैठकले। र सातवटै प्रदेशमा एक एकजना उम्मेदवारी दिने हिसाबले नेपाली कङ्ग्रेससँग छलफल भएको जानकारी गराउन चाहन्छु। त्यसै गरी अब आम निर्वाचनको तयारीको सिलसिलामा घोषणापत्र मस्यौदा कमिटीमा पार्टी अध्यक्षको संयोजकत्वमा कमरेडहरू रामबहादुर थापा बादल उपाध्यक्ष, विष्णु प्रसाद पौडेल, शङ्कर पोखरेल, ईश्वर पोखरेल, प्रदीप गेवाली र विष्णु प्रसाद रिमाल रहेको घोषणापत्र मस्यौदा कमिटी गठन भएको छ। निर्वाचन परिचालन कमिटी पार्टी उपाध्यक्ष रिमाल, सचिव तथा कमरेडहरू छविलाल विश्वकर्मा, राजन भट्टराई, हिक्मत कार्की, रमेश बडाल, मिनबहादुर साई र डा भीष्म अधिकारी सदस्य रहेको निर्वाचन परिचालन कमिटी गठन भएको छ। निर्वाचन केन्द्रित कार्यविभाजनमा पार्टीका पदाधिकारी र केन्द्रीय कमिटीका सम्पूर्ण सदस्यहरूलाई निर्वाचनको काममा केन्द्रित रहने गरी आधारमा आगामी जिम्मेवारी निर्धारण गर्ने गरी प्रदेश, जिल्ला र निर्वाचन तथा अन्य आवश्यक कामहरूसँग सम्बन्धित निर्वाचन केन्द्रित अस्थायी कार्यविभाजन सम्बन्धी प्रस्ताव प्रस्तुत र पारित भएको छ। युवा केन्द्रित परिचालन यो पार्टी केन्द्रीय कमिटीमा नवनिर्वाचित केन्द्रीय कमिटीका सदस्यहरूलाई केन्द्र र प्रदेशगत रूपमा युवा मतदाता केन्द्रित चुनाव परिचालनको लागि जिम्मेवारी दिएको छ। प्रदेश तथा निर्वाचन सम्बन्धी अन्य काममा संयोजन गर्न अहिले हाललाई कोशी प्रदेश संयोजन शेरधन राई, मधेस प्रदेश संयोजन लीलानाथ श्रेष्ठ, बागमती प्रदेश संयोजन महेश बस्नेत, राजधानी प्रदेश संयोजन डा राजन भट्टराई, गण्डकी प्रदेश संयोजन खगराज अधिकारी, कर्णाली प्रदेश संयोजन हेमलाल कँडेल, सुदूरपश्चिम प्रदेश संयोजन गणेश ठगुन्ना, सङ्गठन विभागीय कामको संयोजन भानुभक्त ढकाल, प्रचारात्मक कामको संयोजन मिनबहादुर शाही, निर्वाचन आयोगको काममा संयोजन रमेश बडाल। यो जिल्ला तहमा जहाँ जहाँ खाली भएको थियो हिजोका इन्चार्जहरू नभएको ठाउँमा त्यहाँ संयोजन नयाँ केन्द्रीय सदस्यहरू अथवा हिजोको सिनियरलाई त्यहाँ संयोजनको जिम्मा दिइएको छ। यो अहिले यो सचिवालयको बैठकले महत्त्वपूर्ण दुईटा प्रस्ताव पारित गरेको छ। भेनेजुएला सम्बन्धी हामी सदैव स्थायी विश्व शान्तिका पक्षमा छौँ। हामी एउटा मूल्यमा चल्नु पर्दछ। संयुक्त राष्ट्रसङ्घको बडापत्रका आधारमा चल्नुपर्छ। मुलुकको सार्वभौमिकता, अखण्डता सम्मान गर्नुपर्छ। अमेरिकाद्वारा भेनेजुएलामा भएको व्यवहार र विश्व न्यायिक दृष्टिकोणले हेर्दा कदापि स्वीकार्य हुन सक्दैन। यस्तो घटनाको हामी विरोध गर्दछौँ। विश्व व्यवस्थातर्फ फर्कन हामी आह्वान गर्दछौँ। र दोस्रो, जनकपुर र वीरगञ्जमा सामाजिक सद्भाव खलबलाउने घटनाप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हामी आपसमा विद्वेष भड्काउने काम नगर्न र सामाजिक सद्भाव कायम राख्न सम्बन्धित सबै पक्षमा आह्वान गर्दछौँ। यो दुईटा प्रस्ताव पारित भएको छ।
दर्शकवृन्द, पछिल्लो समय एक भइरहेका दलहरूप्रति एमाले सचिव महेश बस्नेतले टिप्पणी गरेका छन्। विकासको नाममा एनजिओ डोनरका एजेन्डा बोकेर आउने, राष्ट्रवादी शक्तिहरूलाई बदनाम गर्ने गरी विभिन्न दाग लागेकाहरू एक ठाउँमा जम्मा भइरहेको बस्नेतको भनाइ छ। जानेर वा नजानेर लुसिफरका पछाडि लाग्नेहरूले कुनै स्थायित्व र विकास दिन नसक्ने भन्दै एमाले पहिले शक्ति रहेको र आगामी दिनमा पनि रहने दावी गरेका छन्। के भन्दैछन् महेश बस्नेत, एमालेका सचिव महेश बस्नेततर्फ लागौँ।
अहिलेसम्म चाहिँ हामी नेकपा एमाले आउँदो निर्वाचनमा एक्लै गएर बहुमत ल्याउन सक्छ भन्ने बुझाइमा छौँ हामी। हाम्रो महाधिवेशनका सन्दर्भमा हामीले जुन सङ्गठनात्मक ढाँचाका अपडेटहरू हामीले जुन गऱ्यौँ र हाम्रो अहिले आन्दोलनको र जुझारुपनाको साथ हामी चाहिँ जनताको बिचमा जानुपर्छ। विदेशी शक्तिहरूको चलखेल र त्यसका मतियारहरू बनेकाहरूको जे गतिविधि छ उनीहरूले चाहिँ आफूलाई त्यो चाहिँ 23 र 24 गतेको चाहिँ जसरी बङ्गलादेशमा चाहिँ महान क्रान्ति हो भनेर युनुप शाहले गरिरहेका छन्, त्यसै गरी नेपालमा त्यो व्याख्या गर्न सक्ने हिम्मत कसैको छँदा पनि छैन। र त्यो आन्दोलनको ध्वंस तोडफोड र त्यो मुलुकको राष्ट्रियता र मुलुकको समृद्धि नै सङ्कटतर्फ जुन गइरहेको अवस्थामा विदेशीका घोषित दलालहरू र भ्रष्टाचार लगायत सहकारी ठगी लगायत अनेक काण्डका मुसिएका साथीहरूको एक ठाउँको आगमनले हामीलाई झन् राम्रो भएको छ जस्तो लाग्छ। किनभने नेकपा एमाले राष्ट्रियता, विकास, समृद्धि र त्यसको भर्सेसमा वैदेशिक शक्तिहरू र अनेक खालका अनुचित शक्तिहरू एक ठाउँमा छन् भन्ने सन्देश जनतामा राम्रो गएको छ। विगतमा हामी कार्यक्रमहरूमा जाँदा तल तल जाँदा जनता तथा कार्यकर्ताहरूबाट असङ्ख्य खालका जिज्ञासाहरू, भ्रमहरू र प्रश्नहरूको बारेमा धेरै जवाफ दिनु पर्थ्यो भने पछिल्लो बेलामा चाहिँ हामी जनताको बिचमा र कार्यकर्ताको बिचमा जाँदा चाहिँ धेरै कुराहरू चाहिँ जनता क्लियर भएका छन् जस्तो देखिन्छ। त्यसो भएको हुनाले राष्ट्रिय सभाको सन्दर्भमा एउटा खालको सहमति गऱ्यौँ हामीले, हामी कङ्ग्रेस सहितको एउटा समझदारीमा गयौँ र
त्यो चाहिँ प्रतिनिधि सभामा पनि देखिन्छ भनेर भन्छ नि।
हामी एउटा के कुरामा चाहिँ सैद्धान्तिक सहमति छौँ भने राष्ट्रियता सम्वर्धन गर्ने कुरा र मुलुकको अस्तित्व नै सङ्कट भइरहेको बेलामा एनजिओ आइएनजिओहरू र डोनर एजेन्सीहरू मिलेर बर्बरा फाउन्डेसनदेखि लिएर हामी नेपालीदेखि लिएर विभिन्न नामधारी संस्थाहरू बनाएर यो नेपाललाई नै कोल्याप्स गर्न खोजेको एउटा परिस्थितिमा चाहिँ कमसेकम राष्ट्रवादी धारको नेतृत्व गर्ने र हिजो विकास र समृद्धिको नेतृत्व गर्ने एमाले र राष्ट्रवादी र लोकतन्त्रवादी धारको नेतृत्व गर्ने एमाले काङ्ग्रेसहरू चाहिँ एक ठाउँमा रहनुपर्छ। चुनाव हुँदा प्रतिस्पर्धा हुँदा पनि उच्च तहको समझदारीका साथ जानुपर्छ र काहीँ कतै तालमेल हुने स्थिति आयो भने पनि छलफल गर्नुपर्छ भन्ने विचार चाहिँ हामीभित्र छ। तर आजसम्मको हाम्रो तयारी चाहिँ नि विशेष गरेर युवा परिचालनमा अलि धेरै जोड दिने, त्यही भएर यो बैठकबाट हामीले प्रत्येक प्रदेशमा चाहिँ युवा परिचालनका निमित्त साथीहरूलाई जिम्मेवारी नै तोकेका छौँ र कार्यविभाजन पनि हामीले अरू सबै छोडेर निर्वाचन केन्द्रित कार्यविभाजनहरू तोकेका छौँ। त्यो चाहिँ नि प्रदेश तहदेखि जिल्ला तहसम्म भूगोलमा र घोषणापत्रदेखि निर्वाचन परिचालनदेखि सबै कुरालाई हामीले निर्वाचनमा अपडेटै छौँ र हामीले विशेष गरेर यो नेसनल भोलिन्टियर फोर्स र चाहिँ वडा वडामा चाहिँ सुरक्षा समिति, विशेष गरेर जनताको सुरक्षाको निमित्त, प्रहरी प्रशासनको मनोबल बढाउनको निमित्त र नेकपा एमालेको पङ्क्तिलाई चाहिँ जुझारु ढङ्गले अगाडि बढाउनको निमित्त जाने र चुनाव जुनसुकै बेला भए पनि यद्यपि यो सरकारै चुनाव गराउन भित्री मनदेखि चाहिरहेको छैन, विभिन्न हिसाबले षड्यन्त्र गरेर चुनाव सार्ने अथवा फरक फरक समयमा एउटै खण्डमा नगरेर फरक फरक खण्डमा चुनाव गर्ने खालको यसले तयारी पनि गर्न खोजेको देखिन्छ। सर्वोच्च अदालतलाई संसद पुनर्स्थापनाकोमा जाँदाखेरि आफ्नो अस्तित्व सकिन्छ भनेर विभिन्न माध्यमबाट धम्की दिने र सर्वोच्च अदालतलाई संसद पुनर्स्थापना नगराउने कुरामा पनि दबाब दिन खोजेको देखिन्छ र लोकतन्त्रवादी र जनवादी राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आयो भने आफ्नो सम्भाव्य पराजयलाई ध्यान दिएर अझ केही समय एक्सटेन्ड गर्नुपर्छ भन्ने ढङ्गले पनि कतिपय तत्त्वहरू शक्तिहरू लागेको देखिन्छ। यसमा विशेष गरेर आइएनजिओहरू र डोनर एजेन्सीहरू लागेका र तिनका मतियारहरू अझ जनताले बुझिने भाषामा भन्नुपर्दा लुसिफरहरू जो चाहिँ योजनाबद्ध एजेन्ट बनेका लुसिफरहरू र जानेर नजानेर आफ्नो स्वार्थको लागि, पपुलारिटी गेन गर्नको लागि, आर्थिक लाभ लिनको लागि अथवा सुखसहल प्राप्तिका लागि लुसिफरका चाहिँ मतियार बनेका साथीहरू जुन ढङ्गले लाग्नु भएको छ त्यो कुराबाट चाहिँ हामी विचलित छैनौँ र देशव्यापी राष्ट्रवादी, जनवादी र प्रगतिशील जनताहरू र युवाहरू चाहिँ हाम्रो पक्षमा छन् र आज हामीले एक खालको मोटामोटी सर्वे हाम्रो पार्टीको च्यानलहरूबाट पनि गरिरहेका छौँ। आजको मितिमा बहुमतको हाराहारीमा ल्याउन सक्ने सबभन्दा ठुलो दल चाहिँ नेकपा एमाले नै हो भन्ने कुराको ब्रिफिङ दलबाट आइरहेको छ। त्यसो भएको हुनाले हामी सहकारी हुँदा पनि एउटा उच्च तहको समझदारीमा नर्मली चाहिँ नेकपा एमाले एक्लै चुनावमा जाने गरेर चाहिँ तयारी चाहिँ गरिरहेको छ र यो चाहिँ आन्दोलनको दौरानलाई नै चुनावी तयारी चाहिँ।
दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टीको परामर्श बैठक बसेको थियो। यति बेला यी ठुला भनेका तीन दल एक ठाउँमा उभिने अनेक खालका कसरतहरू भइरहेका छन् र परामर्श बैठकमा विभिन्न विषयमा राष्ट्रिय सभामा कसरी गठबन्धन गरेर जाने, आगामी निर्वाचनमा के हुने, यी यावत विषयवस्तु जुन खालका गतिविधिहरू, कुराहरू, कहानीहरू उठेका छन्, यो विषयमा नेपाली कम्युनिस्ट पार्टीका नेता अग्नि सापकोटा के भन्दैछन्, यहाँलाई त्यसतर्फ डोर्याउँदैछौँ।
प्रवासी सङ्गठनको नेपाली भारत एकता समाजको कार्यक्रममै जानुभएको हो। तर पनि यो कुरा पनि त्यत्तिकै चाहिँ महत्त्वपूर्ण हुन्छ कि एउटा राष्ट्रिय नेता भारतमा गएर हैन भारतका चाहिँ त्यहाँका महत्त्वपूर्ण व्यक्तित्वहरूसित हैन कुराकानी गर्नु त देशकै हितमा हुन्छ हैन। अहिले विश्व परिस्थिति चाहिँ कल्पनातीत ढङ्गले चाहिँ परिवर्तन भइरहेको छ हैन, दिनदिनै चाहिँ ठुला कुरा भएको छ। हामीले अब भारत मात्र होइन, भारत, चीन लगायतका चाहिँ सबै देशहरूसित कुरा गर्नु पर्यो नि त, कूटनैतिक पहल कदमी लिन पर्यो।
भनेपछि संवाद चाहिँ भारत सरकारसँग भएको भन्ने।
होइन, सरकारसित होइन, त्यहाँका व्यक्तित्वहरूसित भएको हो। र त्यो चाहिँ मुख्य कुरा चाहिँ उहाँ पार्टीको कार्यक्रममा जानुभएको हो र त्यहाँको चाहिँ नेपाल भारत एकता समाजको कार्यक्रममा जाने सन्दर्भमा कुरा भएको हो।
हस्, thank you.
धन्यवाद।
दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टीका नेता अग्नि सापकोटाले संयोजक पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका विषयमा जानकारी गराएका थिए। भारत भ्रमणमा बाबुराम भट्टराई भारत भ्रमणबाट फर्किसके पछाडि नेपालबाट भारत जाने राजनैतिज्ञहरूको लर्को लागेको छ। यहाँसम्म कि यता पूर्व राजा ज्ञानेन्द्र शाह पनि भारत भ्रमण गरेर फर्किएका छन्। परराष्ट्र मन्त्री आर्जु राणा देउबा, पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउबा पनि भारत भ्रमणमा छन्। र यता नेपाली कम्युनिस्ट पार्टीका नेता प्रकाश ज्वाला के भन्दैछन्, यहाँलाई त्यसतर्फ डोहोऱ्याउँदैछौँ।
बैठक बोलाउनु भएको थियो। नेपाली कम्युनिस्ट पार्टीमा एकताबद्ध भएका सबै पार्टीका नेताहरू सहित यो बैठक बसेको थियो। यो बैठकमा चाहिँ अब त्यस्तो निर्धारित एजेन्डा त थिएनन्। परामर्श बैठक भनेपछि परामर्श लिने गरी सबै नेताहरूको चाहिँ परामर्श सुझाव लिनका लागि यो बैठक बोलाउनु भएको थियो। यो बैठकमा खास गरी चारवटा कुरामा हाम्रो छलफल भयो। अब पहिलो कुरा त राष्ट्रिय सभाको निर्वाचनका सन्दर्भमा, राष्ट्रिय सभाको निर्वाचनका सम्बन्धमा चाहिँ बैठकको निष्कर्ष के निस्कियो भने यस सम्बन्धमा निर्णय गर्ने सम्पूर्ण जिम्मा संयोजक सहसंयोजकलाई दिने र सम्भव भएसम्म हामी नेपाली कांग्रेस, नेकपा एमाले र मधेस केन्द्रित दलहरू सहित राष्ट्रिय सभाको निर्वाचनमा चाहिँ सहकार्य गरेर जाने, सहमति गरेर जाने र त्यो भनेको चाहिँ एउटा सम्मानजनक सहमति भयो भने सहमतिका साथ एकताबद्ध भएर जाने। त्यसको एउटा मुख्य आधार भनेको चाहिँ मतभार नै हो। हिजो नेपाली कांग्रेस को बैठकमा पनि त्यो छलफल भएको छ। आज पनि बैठकले केही निर्णय गर्ला र मतभारको वेटेज जुन छ त्यो वेटको आधारमा अथवा मतभारको आधारमा जसको जति भार छ र त्यो अनुसारको सङ्ख्या जति चाहिँ त्यो मतभारले चाहिँ तान्छ त्यही सङ्ख्यामा चाहिँ सहमति गरेर जानुपर्छ भन्ने हाम्रो चाहिँ सुझाव रहेको छ।
जस्तो कि सर, हजुरहरू चाहिँ केही दिन अगाडि भारत प्रस्थान गर्न अगाडि हजुरहरूका संयोजक पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीसँग भेट्नु भएको थियो। यसलाई चाहिँ धेरैजनाले चुनावी गठबन्धनको निम्ति छलफल भयो भन्ने हिसाबले व्याख्या गरेर यसको आलोचना पनि भयो। हिजोसम्म जेनजी आन्दोलनको सबै दोष केपी ओलीलाई लाउनेले अन्तमा केपी ओलीकै टाङमुनि छिरेर चुनाव लड्न पर्ने अवस्था आयो भन्ने आलोचना पनि भएको थियो। त्यो विषयमा चाहिँ आज ब्रिफिङ गर्नुभयो कि भएन उहाँले अब एमालेसँग गठबन्धन गरेर चुनाव लड्ने विषयमा चाहिँ?
अनि एउटा कुरा त अब कोही कसैको टाङमुनि छिर्ने कुरा होइन। हाम्रो पार्टीका संयोजक कमरेड प्रचण्ड र केपी ओलीको बिचमा चाहिँ भेटघाट भयो। राजनीतिक दलका नेताहरूको बिचमा अब चुनावहरू पनि आएका छन्, अन्य सन्दर्भहरू पनि छन् र चुनावी वातावरण बनाउनका लागि पनि भेटघाट हुने कुरा, छलफल हुने कुरा, संवाद हुने कुरा यो महत्त्वपूर्ण कुरा हो। संवाद भएको छ। अब यो संवादमा संवाद हुन बित्तिकै चाहिँ अब चुनावी गठबन्धन भइहाल्यो भन्ने निष्कर्ष निकालिहाल्नु पर्दैन। सामान्यतया राष्ट्रिय सभाको निर्वाचनका बारेमा चाहिँ सहमतिका साथ जान सकिन्छ भने त्यस विषयमा छलफल गरौँ भनेर त्यहाँ छलफल भएको छ।
मैले अघि भन्न खोजेको कुरा, अब प्रतिनिधि सभाको निर्वाचनका लागि हामी निर्धारित समयमा निष्पक्ष, स्वतन्त्र, धाँधलीरहित वातावरणमा चाहिँ निर्वाचन हुनुपर्छ र सकेसम्म हाम्रो पार्टी चाहिँ आफ्नै एउटा पहिचानमा हैन निर्वाचन लड्ने तयारीका साथ अगाडि बढ्छ र हाम्रो पार्टीको संयोजक र केपी ओलीको बीचमा वा हाम्रो संयोजक र शेरबहादुर देउवाको बीचमा वा अरू कसै नेताहरूको बीचमा छलफल हुने कुरा भने अहिले भर्खरै चाहिँ प्रतिनिधि सभाको निर्वाचनका बारेमा सहमति खोज्ने अथवा प्रतिनिधि सभा निर्वाचनका बारेमा गठबन्धन गर्ने तहको चाहिँ छलफल होइन यति बेला। र अहिले पहिले त हामी अब भोलि नै राष्ट्रिय सभाको सदस्यको उम्मेदवारी भोलि नै दर्ता गर्नुपर्छ।
सम्भावना के छ त उहाँहरूसँग गठबन्धन गरेर निर्वाचनमा जाने अहिलेको अवस्थामा?
त्यसकारण अहिले हामी सम्पूर्ण रूपमा राष्ट्रिय सभाको निर्वाचनका सम्बन्धमा केन्द्रित हुन्छौँ, किनकि त्यो अब भोलिसम्ममा टुङ्ग्याउनुपर्छ। त्यसपछि परिस्थिति कसरी अगाडि बढ्छ, छलफल कसरी अगाडि बढ्छ, वातावरण के हुन्छ, यो सबै कुराको चाहिँ आकलन गरेर त्यसको मूल्याङ्कन गरेर प्रतिनिधि सभाको निर्वाचनका बारेमा हामी अगाडि बढ्छौँ। तर अहिले हाम्रो पार्टीको एउटा स्ट्यान्ड के हो भने हामी हाम्रो चुनाव चिन्ह तारा लिएर एक्लै सक्रिय रूपमा यो निर्वाचनमा सहभागी हुन्छौँ, भाग लिन्छौँ, निर्वाचन जित्ने गरी हाम्रो तयारी अगाडि बढेको छ। अब आजको छलफलमा हामीले गरेको अर्को छलफल भनेको हाम्रो जुन चाहिँ सङ्गठनात्मक समायोजनको काम हो त्यो छिटोभन्दा छिटो सक्नुपर्छ। जस्तो केन्द्रीय समिति र केन्द्रीय समिति भित्रका चाहिँ संरचनाहरूलाई छिटो टुङ्ग्याउने कुरा र सँगसँगै चाहिँ प्रदेश इन्चार्ज, संयोजक लगायतको कार्यविभाजनको काम छिटो टुङ्ग्याउने।
दर्शकवृन्द, अन्तरिम सरकार चौतर्फी दबावमा छ। जेनजी आन्दोलनका जुन खालका मुद्दाहरू थिए ती मुद्दाहरू स्थापित गराउनतर्फ लागेन भनेर अब्जस अन्तरिम सरकारलाई छ। अन्तरिम सरकारले चुनावको म्यान्डेट पाएको हो। यति बेला चुनावको म्यान्डेट पाएको सरकार चुनाव गराउनु पर्ने तर्फ लाग्नु पर्नेमा अन्तरिम सरकारका मन्त्रीहरू चुनावी अभियानमा छन्, जो आफ्नो राजनैतिक दल खोल्ने र दललाई स्थापित गर्नका लागि अनेक पार्टीहरूसँग एकता गर्ने र मन्त्री पदमा बसिरहने पनि एक खालको प्रक्रिया चलिरहेको छ। यता सञ्चार मन्त्री जगदीश खरेल, खेलकुद मन्त्री बब्लु गुप्ता पनि राजनीतिमा जाने आकांक्षा प्रकट गरिरहेका छन् भने यता मन्त्री कुलमान घिसिङ भने आफ्नो संयोजकत्वमा दलै खोलेर एकता गर्न हिँडिरहेका छन्। यही नै प्रसङ्गका कारणले गर्दा अन्तरिम सरकार चौतर्फी दबावमा छ र अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिमा जानेहरू राजीनामा दिएर बाटो खाली गर्नका लागि आग्रह गरेकी छन्। अन्तरिम सरकारको यो आग्रह अन्तरिम सरकारमा रहेका मन्त्रीहरूले हेर्छन् कि हेर्दैनन् त्यो भने हेर्न बाँकी छ। आजका लागि यिनै विविध विषयवस्तु र प्रसङ्गसँगै कार्यक्रम न्युज टुडेको समय सकिएको छ। मलाई बिदा दिनुहोस्। नमस्कार।